र 2 महिनाको अवधिमा वृन्दावनमा पनि केही कुराहरू सिक्ने आर्जन गर्ने मौका मिल्यो। धेरै कुराहरूमा परिवर्तन गर्ने अनि गराउने एउटा पाटोमै छु, बाटोमै छु। समग्रको यात्रा चाहिँ सफलदायी, आनन्ददायक नै रह्यो भनौँ।
अब
कथाकै तयारी हो। नेपालीमा मात्रै कथा वाचन गर्ने हो भने त मलाई त्यति समस्या थिएन। मैले सानैदेखि सुन्दै पढ्दै आएको हो। अलिकति विशेष गरी मूल पाठ संस्कृतलाई पनि अलिकति फोकस गरेर संस्कृतको तयारीको लागि गएको हो। क्षेत्र कलाकारिताभित्र हो। कलाकारिताले यो परिचय, यो सफलता यहाँसम्म पुर्याएको थिएन भने म यो अवस्थामा आउन गाह्रै थियो। र यो पुराण वाचन पनि अध्ययन सँगसँगै एउटा क्षमता शैली सँगसँगै कलाको पनि आवश्यकता पर्ने भएर समग्रमा चाहिँ अब म आफूलाई चाहिँ एउटा कलाकारकै रूपमा लिन चाहन्छु। र पछि अब मलाई जिन्दगीमा यहाँभन्दा अगाडि जति धेरै नाम भयो नि र अब जति धेरै नाम आए पनि जेरी बाहेक अर्को परिचयले चिन्दैनन्। अब बबिता बानिया भनेर जेरी भन्दा पनि म ठिक, योगमाया सखी भनेर जेरी भन्दा पनि म ठिक।
तपाईँ
चाडपर्वको मुखमा अलिकति परिवारलाई त मिस गरेका थिएँ, छोरीलाई त हरपल मैले सम्झिराखेका थिएँ। तर अब अहिले सानोतिनो पीडाहरूमा अल्झेँ भने यात्रामा रोकावट हुन्छ भनेर मन बाँधेर जे होस् मेरो अध्यात्म क्षेत्रले भगवानको शक्तिले कृपाले भनौँ पीडाहरूलाई चाहिँ भुल्दै भुल्दै अगाडि बढ्ने शक्ति दियो। अब अहिले सन्तुष्टि लिने कि नलिने, कुन कुरालाई सफल भन्ने कुन कुरालाई असफल भन्ने हो, नत्र जीवनमा एकदमै सङ्घर्ष गरेर हामीले जति नाम बनाउनको लागि हाम्रो जस्तै स्थानमा आउनको लागि पनि धेरैको सपनाहरू हुन्छन्। जति अगाडि बढ्दै गयो त्यति मान्छेको इच्छा चाहनाहरू थपिँदै जान्छन्। अब सन्तुष्टि लिने हिसाबले हो भने त धेरै त होइन, थोरै थोरै सफल भएको मान्छे हो म पनि। तर अब
त माता बन्न लाग्नुभयो, दोहोरी गाउनुहुन्छ कि गाउनुहुन्न होला भन्ने धेरैको मनमा उठेको प्रश्न छ नि यो चाहिँ।
त्यो त दर्शक श्रोताले देखिसक्नुभयो होला क्या अरे। वृन्दावनबाट आएर मैले राजु दाईसँग एउटा दोहोरी गाएँ।
एउटा त गाउनुभयो
केही दोहोरीहरू अब मैले पहिलाको जस्तो एकदम हलुका विषयवस्तुमा त मैले गाउँदिनँ होइन, तर एकदम राष्ट्रियता भएको नकारात्मक कमेन्टहरूलाई चाहिँ मैले सकारात्मक ऊर्जाको रूपमा लिएको छु। अब नकारात्मक कमेन्टहरूमा चाहिँ मेरो कमी कमजोरीहरू औँल्याइदिनु भएको हुन्छ, पुराना कुराहरू सुधार गर्नुपर्ने कुराहरूको प्रतिनिधित्वको रूपमा हुन्छ। त्यही भएर हेरिराखेको छु मिश्रित प्रतिक्रियाहरूलाई। त्यसलाई अब आफूले कमी कमजोरी भएको महसुस भएकोलाई सुधार्दै लैजाने, त्यति ती कुराले असर पारेको छैन
भनेको केही छैन तपाईँको यसमा प्रतिकार,
होइन। अनि म परिवार बिग्रेकै त हो, अनि के भयो त नि।
भनेको सफल बनेर चिन्नु भन्नु तपाईँ।
कोसिस त मैले उहाँहरूले नकारात्मकै प्रतिक्रिया दिने सकारात्मक नै दिने मेरो तर्फबाट। अब जस्तै मैले जे गरिरहेको छु त्यो ठिकै राम्रै गरिरहेको छु भन्ने फिल भएको छ। अब म परिवार विच्छेद भएपछि अरूका श्रीमानहरू बिगारेर अथवा अरू केटाहरूसँग लागेर अब एक फेर नसा पनि भयो पिरती, त्यही पिरती नभई त्यही मान्छेलाई नदेखी नभेटी उसको यादमा नहराई उसँग नजिक नभइकन बस्न नसक्ने अवस्था पनि आए। र पछि अब त्यही पिरतीले यहाँसम्म पनि पुर्यायो होइन। त्यही हो, अब सामान्य पाराबाट अब ब्रह्ममुहुर्तमा उठ्छु अनि थोरै योगाहरू प्राणायामहरू गर्छु अनि जप तपहरू गर्छु, भगवान्को नामहरू सङ्कीर्तन पूजाआजाहरू गर्छु अनि त्यसपछि त्यही श्रीमद् भागवतको अध्ययन गर्छु। अनि पहिल्यै अलिकति ममा त्यो लक्षण देखिया भएर पहिल्यै पढाउन पाएको भए हुन्थ्यो, ढिलो भयो, राम्रोसँग पढ्दै हुन्थ्यो भनेर सबै मेरो परिवारहरू इष्टमित्रहरू शुभचिन्तकहरू त मेरो सकारात्मक पक्षमा नै छन्, सबैले सपोर्ट गर्नुभयो। अब हिँडिँदैन माया प्रेम लाएर हिँड्छु भजन गाएर, अब हिँडिँदैन माया प्रेम लाएर हिँड्छु भजन गाएर।
अब थोरै दिदीसँग जोडिन्छु। अन्त अहिले नयाँ गीत पनि आइरहेको छ, यद्यपि त्योभन्दा पहिला दसैँको घटस्थापनाको दिनमा तपाईँ वृन्दावन प्रस्थान गर्नुभएको थियो। यो समग्रमा इन्डियाको बसाइ कस्तो रह्यो? नाम पनि परिवर्तन भएर आएको छ, अहिले योगमाया सखी जेरी भनेर तपाईँलाई चिन्छन् धेरैले। अब थोरै सम्झौँ न वृन्दावनको यात्रालाई दिदी।
अब म एउटा लक्ष्य उद्देश्य सहित आध्यात्मिक पाटोलाई अँगालेर मेरो यात्रा तय भएको थियो र यहाँ पनि मैले करिब एक वर्षदेखि मेरो आदरणीय गुरु वर्धन थपलियाज्यूसँग श्रीमद् भागवतको अध्ययन गरिरहेको थिएँ र यहाँ चाहिँ पुरै समय अध्ययनलाई मात्रै दिन नमिल्ने भएर म वृन्दावन गएको हो र 2 महिनाको अवधिमा वृन्दावनमा पनि केही कुराहरू सिक्ने आर्जन गर्ने मौका मिल्यो। धेरै कुराहरूमा परिवर्तन गर्ने अनि गराउने एउटा बाटोमै छु। समग्रको यात्रा चाहिँ सफलदायी आनन्ददायक नै रह्यो भनौँ।
अब जानुहुन्छ कि जानुहुन्न? तपाईँको त्यो अध्ययन पुरा भयो कि भएको छैन कि इन्डिया चाहिँ जानुहुन्छ कि जानुहुन्न?
यो अध्ययन त जिन्दगीभरि अध्ययन गर्दा नि सकिँदैन,
त्यो पनि इन्डियाबाट लिने अध्ययन चाहिँ
तथापि इन्डिया म जान्छु। अब हाम्रो यही माघमा एउटा भव्य सार्वजनिक भागवतको आयोजना हुँदैछ यही काठमाडौँभित्र, त्यसको सेरोफेरोको लागि पनि म आएको छु। कार्यक्रम तय हुने बित्तिकै त्यसपछि फेरि म इन्डिया गएर केही अध्ययनहरू अगाडि बढाएर आउने जाने आउने जाने, धेरै जस्तो अब मेरो आउने जाने नै भइरहन्छ।
भनेको कार्यक्रम भयो भने चाहिँ तपाईँले आफ्नो पर्फर्मेन्स अथवा कथा वाचनको रूपमा होस् अथवा भजन कीर्तन सबै दिन सक्नुहुन्छ होइन, दर्शकहरूलाई चाहिँ खुसी बनाएर पठाउन सक्नुहुन्छ।
अब मेन कथाकै तयारी हो। नेपालीमा मात्रै कथा वाचन गर्ने हो भने त मलाई त्यति समस्या थिएन। मैले सानैदेखि सुन्दै पढ्दै आएको हो। अलिकति विशेष गरी मूल पाठ संस्कृतलाई पनि अलिकति फोकस गरेर संस्कृतको तयारीको लागि गएको हो। कथा गर्न सक्छु होला अवसर पाएँ भने जस्तो लागेको छ।
कार्यक्रमहरू पनि धेरै फिक्स भइसक्यो अरे नि यो बिचमा तपाईँको हो?
धेरै ठाउँबाट निम्तो आइसकेको छ, सबैजनाले भन्नुभएको छ। मैले त अध्ययन सुरु गर्दा अथवा वृन्दावन प्रवेश गर्दा पनि यति छिटो नै यति धेरैको माया साथ आशीर्वाद शुभेच्छा प्राप्त गर्छु होला जस्तो मलाई लागेको थिएन। तर उहाँहरूले दर्शाउनु भएको म प्रतिको माया र एउटा भरोसा पनि होला, धेरै आइरहेको छ। तर पनि अब गुरुहरूले तय गर्नुभएको पहिलो कार्यक्रममा कथा वाचन गरेपछि मात्रै अनि अन्यत्र गर्ने कुरा भएको छ। त्यही भएर धेरै निम्तो आउँदा पनि अहिलेसम्म चाहिँ समय फिक्स गर्न सकेका छैनौँ। सम्भवतः माघपछिका कार्यक्रमहरू हामी लिन्छौँ होला।
तपाईँलाई चाहिँ अब के भनेर बोलाउने त? गायिका बबिता बानिया जेरी भन्ने कि योगमाया सखी भनेर बोलाउने कि के नामबाट चाहिँ तपाईँ परिचित हुन चाहनुहुन्छ कि?
यो समग्र क्षेत्र कलाकारिताभित्र हो। कलाकारिताले यो परिचय यो सफलता यहाँसम्म पुर्याएको थिएन भने म यो अवस्थामा आउन गाह्रै थियो। र यो पुराण वाचन पनि अध्ययन सँगसँगै एउटा क्षमता शैली सँगसँगै कलाको पनि आवश्यकता पर्ने भएर समग्रमा चाहिँ अब म आफूलाई चाहिँ एउटा कलाकारकै रूपमा लिन चाहन्छु। र पछि अब कुनै त्यस्तो उपमा थपिने स्थितिमा पुगेछ भने अब जे उपयुक्त हुन्छ त्यो दिनुहुन्छ होला, स्वीकार हुनेछ।
दिइसक्नु भयो नि एउटा नाम त तपाईँलाई।
हजुर, त्यो त दीक्षा दिँदा गुरुले दीक्षित भएपछि गुरुले प्रदान गर्नुभएको नाम हो। अनि योगमाया चाहिँ मेरो न्वारनको नाम, सखी गुरुले उपलब्ध गराउनु भएको नाम, अनि ठ्याक्कै अलिकति धार्मिक नाम भएको भएर अहिले त्यही योगमाया सखी जेरी बनाएको छु।
तपाईँलाई अब दुईवटा नाम मध्ये यो नाम चाहिँ भनेदेखि म खुसी हुन्थेँ, भित्र मनबाटै अलिकति आनन्द आउँथ्यो भन्ने चाहिँ कुन नाम हुन्छ त अब?
अब मलाई जिन्दगीमा यहाँभन्दा अगाडि जति धेरै नाम भयो नि र अब जति धेरै नाम आए पनि जेरी बाहेक अर्को परिचयले चिन्दैनन्। अब बबिता बानिया भनेर जेरी भन्दा पनि म ठिक, योगमाया सखी भनेर जेरी भन्दा पनि म ठिक।
त तपाईँको पहिचान त जेरीबाटै बनेको त हो, त्यो त फर्स्टचोटि त जेरी नै आउने भयो।
जेरी नै हो।
त्यो बाहेक
त्यही जेरी नाम जहाँ पनि जोडिन्छ र जेरी परिचयबाट नै चिन्नुहुन्छ सबैले, र म अब जेरी नै भएर रहनेछु।
योपालिको दसैँ तिहार तपाईँको सम्भवतः वृन्दावनमै बिताउनु भयो होइन? घटस्थापनाको दिनमा बिदाई हुँदै गर्दा एकतर्फ मन करुङ्गो भएको थियो, परिवारबाट टाढिँदाखेरि, भर्खरको सानो छोरी काखे छोरी छोड्दाखेरि, अर्कोतर्फ फेरि जीवनको लक्ष्य नै माता भनेर चिन्नुहुन्थ्यो तपाईँलाई, त्यो भएर पनि खुसी हुनुहुन्थ्यो। त्यो पल थोरै सम्झिनु आज।
अब मुटुमाथि ढुङ्गा राखेर पनि म जानै पर्ने थियो। मैले यात्रा तय गरिसकेका थिएँ। चाडपर्वको मुखमा अलिकति परिवारलाई त मिस गरेका थिएँ, छोरीलाई त हरपल मैले सम्झिराखेका थिएँ। तर अब अहिले सानोतिनो पीडाहरूमा अल्झेँ भने यात्रामा रोकावट हुन्छ भनेर मन बाँधेर जे होस् मेरो अध्यात्म क्षेत्रले भगवानको शक्तिले कृपाले भनौँ पीडाहरूलाई चाहिँ भुल्दै भुल्दै अगाडि बढ्ने शक्ति दियो। अब अहिले हरेक कुराहरू मेन्टेन गर्न सक्ने भएको छु।
त्यो पीडा महसुस गर्नु भएन कति पनि?
पीडा त महसुस भयो, तर त्यो पीडाले नै एकदम गलाउने ढलाउने चाहिँ भएन।
जिन्दगीको दौडानमा कहिले वृन्दावन पुग्नुभयो, कहिले नेपालका विभिन्न भूभागदेखि लिएर साङ्गीतिक प्रस्तुति लिएर त विश्वका विभिन्न सहरहरूमा तपाईँ पुगिसक्नु भएको छ होइन। यो उत्तर चढाव भइरहेछ, कहिले सुख छ कहिले दुःख छ। ठ्याक्कै अब जिन्दगीको परिभाषा चाहिँ कसरी बुझ्नुभयो यो वृन्दावन गइसकेपछि तपाईँ चाहिँ जीवन भन्ने चाहिँ के बुझ्नुभयो नि
जीवन अनुभवहरूको दस्तावेज हो। सोचेको जस्तो हुँदैन, अन्दाज गरेको जस्तो हुँदैन, जस्तो परिस्थिति पर्दै आउँछ त्यसलाई अँगाल्दै जाने हो। अब एउटा यात्रा हो जिन्दगी, यात्रा गरौँ, विभिन्न क्षेत्रको यात्राहरू हुँदैछन्, अनुभवहरू सँगाल्ने, यस्तै हो, त्यस्तो यही भन्ने छैन।
है? जिन्दगीमा सफलता चाहिँ कतिको पाए जस्तो आभास गर्नुभएको छ नि तपाईँ?
अब सन्तुष्टि लिने कि नलिने, कुन कुरालाई सफल भन्ने कुन कुरालाई असफल भन्ने हो, नत्र जीवनमा एकदमै सङ्घर्ष गरेर हामीले जति नाम बनाउनको लागि हाम्रो जस्तै स्थानमा आउनको लागि पनि धेरैको सपनाहरू हुन्छन्। जति अगाडि बढ्दै गयो त्यति मान्छेको इच्छा चाहनाहरू थपिँदै जान्छन्। अब सन्तुष्टि लिने हिसाबले हो भने त धेरै त होइन, थोरै थोरै सफल भएको मान्छे हो म पनि, तर अब धेरै गर्न बाँकी छ, केही गरियो धेरै गर्न बाँकी छ।
ओके, वृन्दावनबाट चाहिँ ठ्याक्कै के के कुराहरू लिएर चाहिँ तपाईँ नेपाल फर्किनु भएको थियो नि?
अब म त्यही हो, मेन कथा गर्ने एउटा सङ्कल्प बोकेर त्यसको तयारीको लागि, र मैले टोटल समय छोरीलाई मिस गरिरहेको थिएँ, छोरीको माया अभिलाषा अनि देशको माया एकातिर छँदैथ्यो, साङ्गीतिक क्षेत्रमा पनि केही अधुरा रहेका कामहरू गर्छु भन्ने थियो। वृन्दावनबाट धेरै चिजहरू लिएर आएको छु, अब कति शब्दमा पनि उत्रिँदैनन्, अब गर्दै जाऊँ हेर्दै जाऊँ, समयले पताउला।
कति त दोहोरी क्षेत्रै छोड्नुभयो कि भनेर पनि झुक्किरहनु भएको क्या। अब उता माता बन्न लाग्नुभयो, दोहोरी गाउनुहुन्छ कि गाउनुहुन्न होला भन्ने धेरैको मनमा उठेको प्रश्न छ नि यो चाहिँ।
त्यो त दर्शक श्रोताले देखिसक्नुभयो होला क्यारे, वृन्दावनबाट आएर मैले राजु दाईसँग एउटा दोहोरी गाएँ।
एउटा त गाउनुभयो,
केही दोहोरीहरू अब मैले पहिलाको जस्तो एकदम हलुका विषयवस्तुमा त मैले गाउँदिनँ होइन, तर एकदम राष्ट्रियता भएको, कुनै सामाजिक विषयवस्तु भएको, माया प्रेमकै पनि अलिकति फरक धारको राम्रो खालका चाहिँ मैले गाउँछु। अब जस्ता पाए तँ यस्तो म यस्तो, मलाई लान्छस् लानस् जान्छस् जानस्, त्यति सीमित दायराभित्रको चाहिँ मैले गाउँदिनँ। तर राम्रो विषयवस्तुको चाहिँ अब मेरो धरातल नै यही हो, दोहोरी नगाउने भन्ने त कुरै हुँदैन नि।
विषयवस्तु दोहोरी गाउँदाखेरि चाहिँ सोच्नु पर्ने भयो नि तपाईँले।
विषयवस्तु पनि हेरेर र व्यक्ति पनि हेरेर गाउँछु मैले, व्यक्तित्वले पनि धेरै फरक पार्छ नि त।
जस्तो तपाईँ माता बनिसके पछाडि त्यहाँ सकारात्मक कमेन्टहरू पनि उत्तिकै आएछन् होइन, केही नकारात्मक कमेन्ट पनि आएछन्, तपाईँले हेर्नु भएको छ कि भएको छैन कमेन्टहरू चाहिँ कस्ता कस्ता आएछन् मेरो लागि भनेर?
मिश्रित नै छन्। नकारात्मक कमेन्टहरूलाई चाहिँ मैले सकारात्मक ऊर्जाको रूपमा लिएको छु। अब नकारात्मक कमेन्टहरूमा चाहिँ मेरो कमी कमजोरीहरू औँल्याइदिनु भएको हुन्छ, पुराना कुराहरू सुधार गर्नुपर्ने कुराहरूको प्रतिनिधित्वको रूपमा हुन्छ। त्यही भएर हेरिराखेको छु मिश्रित प्रतिक्रियाहरूलाई, त्यसलाई अब आफूले कमी कमजोरी भएको महसुस भएकोलाई सुधार्दै लैजाने, राम्रो भएका कुराहरूलाई बढावा दिँदै जाने, त्यही हो।
जस्तो त्यहाँ देखेका कमेन्टहरूमध्ये एक दुईवटा कमेन्ट चाहिँ यसो स्मरण गरौँ न आज होइन। कतिले चाहिँ के भन्नुभएको छ भन्दाखेरि माता बन्ने भनेका सबै घरबार बिग्रिए पछाडि नै माता बनेका छन्, यिनी पनि यस्तै लाइनमा आइन् भनेर अलिकति तपाईँको व्यक्तिगत जिन्दगीमाथि नै प्रश्न चिन्ह खडा गरेर राम्रो गरिन् भनेर शुभकामना दिनुको साटो खुट्टा तानी जस्तो त्यो प्रवृत्तिको कमेन्टहरू पनि आएछ। के भन्नुहुन्छ, केही खण्डन गर्न चाहनुहुन्छ?
अब मान्छेहरूको आफ्नो आफ्नो सोच हुन्छ होइन। मलाई चाहिँ मैले अँगालेको क्षेत्र नराम्रो लागेको छैन। घरबार बिग्रेर परिवारविहीन भएर एकदमै जीवन र मृत्युको दोसाँधमा पुगिसक्दा पनि बच्चाको कारणले मैले आफूलाई सम्हालेर आध्यात्मिक बाटोमा लागेँ, केही गर्छु भन्ने जोसका साथ। अब अरूले जसरी जसरी प्रतिक्रिया दिए पनि मलाई चाहिँ त्यसले त्यति फरक पारेको छैन, किनभने उहाँहरूले भन्नुभएको कुरा सत्य पनि हो, मेरो घरबार बिग्रिएको पनि हो र केही परिवार विच्छेद भएका दिदीबहिनी दाजुभाइहरू पनि यो क्षेत्रमा हुनुहुन्छ भन्नु स्वाभाविक नै हो, तर सत्य नै हो। मैले त्यसलाई त्यति ती कुराले असर पारेको छैन
भनेको केही छैन तपाईँको यसमा प्रतिकार,
होइन। अनि म परिवार बिग्रेकै त हो, अनि के हो त नि।
भनेको सफल बनेर चिन्नु भन्नु तपाईँ।
कोसिस त मैले उहाँहरूले नकारात्मकै प्रतिक्रिया दिए नि सकारात्मक नै दिए नि मेरो तर्फबाट। अब जस्तै मैले जे गरिरहेको छु त्यो ठिकै राम्रै गरिरहेको छु भन्ने फिल भएको छ।
अब म परिवार विच्छेद भएपछि अरूका श्रीमानहरू बिगारेर अथवा अरू केटाहरूसँग लागेर विभिन्न किसिमका नसाहरूमा लागेर अथवा डिप्रेसनमा गएर हिँडेको भए पक्कै राम्रो हुन्थेन। आफूलाई चाहिँ राम्रो लागिरह्यो मैले रोजेको क्षेत्र र मेरो धेरै जस्तो शुभचिन्तकहरूलाई पनि राम्रै लागिरह भएर मलाई त्यति असर परेको छैन त्यस्ता प्रतिक्रियाहरूले।
यस्ता कमेन्टहरूले अगाडि बढ्न हौसला दिन्छ भन्छ नि हो।
त्यही त, अब कति कुराहरूले त अलिकति मनमा चिसो पनि पस्ने हुन्छ, तर मैले चाहिँ नकारात्मक प्रतिक्रियाहरूलाई नै सकारात्मक ऊर्जाको रूपमा लिने भएको कारणले मैले राम्रै रूपमा लिएर अगाडि बढ्छु।
कि तपाईँले अहिले गाउनुभएको दोहोरी होइन, पहिलेको पिरती नसा रहेछ, अहिलेको पिरती दशा रहेछ भन्नुभएको छ। कि पिरती नसा हो कि दशा हो नि तपाईँको बुझाइमा चाहिँ?
अब एक फेर नसा पनि भयो पिरती, त्यही पिरती नभई त्यही मान्छेलाई नदेखी नभेटी उसको यादमा नहराई उसँग नजिक नभइकन बस्न नसक्ने अवस्था पनि आए र पछि अब त्यही पिरतीले यहाँसम्म पनि पुर्यायो होइन। दुइटै हो, पिरती नसा नि हो दशा नि हो।
अहिलेको सिचुएसनमा चाहिँ के हो?
अहिले सिचुएसनमा मैले कुनै पनि कुरालाई नकारात्मक लिन्न, त्यही भएर अब कुनै बेलामा के सही हुन्थ्यो, कुनै बेलामा के सही हुन्थ्यो, अब कहिले नसा सही कहिले दशा सही।
ओके, जस्तो हजुरले जुन त्यो घाँटीमा लगाउनु भएको छ नि, त्यो माला चाहिँ त्यहाँ गएर क्लास लिइसकेपछि दिने माला हो, त्यो बारेमा नि थोरै भनिदिनुहोस् न।
दीक्षित भइसकेपछि गुरुले हकदार सम्झेर दिने तुलसीको माला हो यो, दीक्षा मन्त्र सँगसँगै, र यो माला धारण गरिसकेपछि चाहिँ तामसी भोजनहरू गर्न हुन्न।
अहिले तपाईँको दिनचर्या चाहिँ अहिले कसरी बित्दैछ? यो माता बनिसके पछाडि चाहिँ के फरक पाउनुभयो आफ्नो दिनचर्यामा चाहिँ?
माता त म बनिसकेका छैन होइन, म अध्ययनको क्रममा हो, लाइन माताको हो होइन, तर अध्ययनको क्रममा म एउटा विद्यार्थी हुँ।
भनेको धेरैले त अब मातै भन्नुहुन्छ नि तपाईँलाई।
त्यही हो, अब सामान्य पाराबाट अब ब्रह्ममुहुर्तमा उठ्छु अनि थोरै योगाहरू प्राणायामहरू गर्छु अनि जप तपहरू गर्छु, भगवानको नामहरू सङ्कीर्तन पूजाआजाहरू गर्छु अनि त्यसपछि त्यही श्रीमद् भागवतको अध्ययन गर्छु अनि त्यही अध्ययन गरेको कुरालाई संस्कृतमा अध्ययन गरेकोलाई नेपालीमा उल्था गरेर बुझेर जीवनमा उतार्ने कोसिस गर्छु। त्यही नै हो, अहिले त खासै त्यस्तो केही छैन, बानी पार्दैछु।
भोजनमा चाहिँ कतिको त्यो फरक आयो नि पहिला र अहिले?
भोजन त मैले तामसी भोजन गर्दिनँ। एक वर्ष अगाडिदेखि माछा मासुहरू सबै छोडेँ मैले, जब पढ्ने सङ्कल्प भयो सुरुवात भयो। र अहिले तुलसीको माला धारण गरिसकेपछि लसुन प्याजहरू बाहिर जहाँ पाए त्यहाँ गएर खाने, यताउता सबै बन्द भए। जे होस् अब
बाहिरको खानेकुरा खानुहुन्न?
खाँदिनँ। अब राम्रो ठाउँमा माछा मासुहरू मिक्स नभएको ठाउँमा अथवा शुद्ध भोजन हुने ठाउँमा खान्छु। अब अशुद्ध लागेको ठाउँ पानी मात्रै खाएर नि हिँडेको छु धेरै ठाउँमा।
ओके, यो राधे कृष्ण राधे कृष्ण चाहिँ यो लगाउनै पर्ने माता बनिसकेपछि?
यो लाउनै पर्ने भन्ने त होइन, यो चाहिँ मेरो यहीँ नेपालबाट जानुभएको भक्तजनहरू हुनुहुन्थ्यो, उहाँहरू सङ्गीत प्रेमी पनि।
प्रायः सबैतिर देखिरहेको हुन्छ नि अहिले तपाईँले लगाएका ड्रेसहरूमा,
म वृन्दावनमा पढ्न बस्दा सुदामा कुटीमा आउनुभएको बेला, भेट्न आउनुभएको बेलामा वृन्दावन गएसीको पहिलो उपहार भएर लाएर हिँडेँ।
भनेको भक्तजनबाटै आएको उपहार हो यो।
भक्तजन भन्दा नि शुभचिन्तक भन्न रुचाउँछु। एउटा भक्त गोदार थापा भन्ने दाइ हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो गीत सङ्गीत यो प्रतिष्ठानको कुन शाखामा सल्लाहकार पनि हुनुहुन्छ। पहिलो भएर अलिक विशेष भएर लाएर हिँड्यो।
जस्तो तपाईँ इन्डियाबाट नेपाल आइसकेपछि परिवारबाट चाहिँ, जस्तो बुवा आमाबाट चाहिँ कस्तो रेस्पोन्स पाउनुभयो नि?
अब बुवा आमाहरू त मलाई पहिल्यै अलिकति ममा त्यो लक्षण देखिया भएर पहिल्यै पढाउन पाएको भए हुन्थ्यो, ढिलो भयो, राम्रोसँग पढ्दै हुन्थ्यो भनेर सबै मेरो परिवारहरू, इष्टमित्रहरू, शुभचिन्तकहरू त मेरो सकारात्मक पक्षमा नै छन्, सबैले सपोर्ट गर्नुभयो। अब हिँडिँदैन माया प्रेम लाएर हिँड्छु भजन गाएर, अब हिँडिँदैन माया प्रेम लाएर हिँड्छु भजन गाएर। नारायण
हरि हरि।
धन्यवाद।
वृन्दावनको बसाइमा जस्तो घर परिवार त धेरै मिस गरे भन्नुभयो, दोहोरीका आउने सहकर्मी साथीहरू, तपाईँको दोहोरी साँझ कति सम्झिनु भयो नि गीत सङ्गीतको क्षेत्रलाई चाहिँ तपाईँले?
अब यो नसामा बसेको चिजलाई भुल्न गाह्रै हुन्छ। साथीभाइहरूसँग, भाइ बहिनीहरूसँग बेला बेला कुराकानी पनि भइरहन्थ्यो, उहाँहरूकै जिम्मामा छोडेर पनि गएको थिएँ। सम्झिन चाहिँ धेरै सम्झेँ, तर यताको यादले उतालाई असर पार्ने गरी चाहिँ मैले सम्झिनँ।